हो, सबैको रगत एउटै छ भनेर सोच्नु होला।
यिनलाई देश निकाला गर्नुपर्छ। तपाईँ हामी अघि बढेर एकजुट भएर हामी एकजुट लाग्यो भने जुन पनि काम गर्न सक्छौँ। तपाईँ हामी एकजुट भएर हामी संरक्षित भयौँ भने हामी देश बनाउँछौँ, हाम्रा युवाहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने आग्रह गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनी आज बोल्न मैले मौका दिनुभएकोमा मलाई सपना जस्तो लागेको छ। केही दिन फेरि पनि बोलाउँला। सत्यको धर्म, सत्य सनातन धर्ममा बेचेर पैसाको डरमा लागेका छन् नेताहरू, आफू किनिएका छन्। यो हामी त हामीले बेचेका छौँ, जनजाति होइन, हामी एउटै हो। मानिसको जात हुँदैन, कुनै ऊ हुँदैन, कुनै जात भगवान्को साथ सबै मान्छे एउटै हुन्छ। पानी होइन, पानी सबैको बराबरी हुन्छ, पृथ्वी सबैको बराबरी।
हाम्रो मुद्दालाई दर्ता गराइदिनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ के गर्न चाहनुहुन्छ भने आन्दोलनै गरोस्, आन्दोलन गरोस्, तर त्यो आन्दोलन गर्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ। तर पनि हाम्रो समुदायले यति पीडा भोगेको छ, त्यो तपाईँहरूले महसुस गर्नुभयो होला। यो कोरोना भाइरसको प्रकोपले गर्दाखेरि आज देश लगभग 7 महिना बितिसकेको छ। यो अवस्थामा एउटा अछुतो जस्तो भएर 7 महिना बस्दाखेरि।
जस्तो हुँदैन, अथवा एउटा हात्तीको संरचना अथवा हात्तीको बडी स्ट्रक्चर एउटा कुखुराको जस्तो हुँदैन, एउटा कुखुराको बडी स्ट्रक्चर एउटा मान्छे जस्तो हुँदैन, एउटा मान्छेको बडी स्ट्रक्चर एउटा चितुवा जस्तो हुँदैन। र यसै गर्दा एउटा नेपालमा भएको मान्छे अमेरिकाको मान्छेको बडी स्ट्रक्चर फरक हुँदैन, हैन? मात्र भन्न खोजेको के हो भने हामीलाई यो संस्कृतिले, यो दस्तावेजले, यो इतिहासले हामीलाई बेकुफ बनाइदिएको छ। एउटा
एउटै हो, सबैको रगत एउटै छ भनेर सोच्नु होला र हाम्रो समुदायले नयाँ ज्ञान लिनु होला भन्दै म यहाँबाट पक्कै बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद विजयजीलाई पनि। म यसै सन्दर्भमा आफ्नो केही मन्तव्य राखिदिनु हुन हाम्रा धर्मगुरु तेजबहादुर बस्नेत सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। अब यो कोरोना कोरोना भन्दा भन्दै जिन्दगीमा कोरोना भन्दा भन्दै कोरोना चाहिँ एकतिर छ, अर्कातिर छ। हामी जनजाति होइनौँ, जाति होइनौँ, हामी मानिस एउटै हुन्छ, धर्म एउटै हुन्छ, सत्य एउटै हुन्छ, आगो एउटै हुन्छ, पानी एउटै हुन्छ, पृथ्वी एउटै हुन्छ। कोही दुई जात छैन, एक हुन्छ। अनेक होइन, एकमा जानुपर्छ, नेक होइन, एकमा जानु पर्छ भन्ने आग्रह गर्दै हामी यी जाति त गर्नेलाई सिस्नो पानी लाएर यिनलाई देश निकाला गर्नुपर्छ। तपाईँ हामी अघि बढेर एकजुट भएर हामी एकजुट लाग्यो भने जुन पनि काम गर्न सक्छौँ। तपाईँ हामी एकजुट भएर हामी संरक्षित भयौँ भने हामी देश बनाउँछौँ, हाम्रा युवाहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने आग्रह गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनी आज बोल्न मैले मौका दिनुभएकोमा मलाई सपना जस्तो लागेको छ। केही दिन फेरि पनि बोलाउँला। सत्यको धर्म, सत्य सनातन धर्ममा बेचेर पैसाको डरमा लागेका छन् नेताहरू, आफू किनिएका छन्। यो हामी त हामीले बेचेका छौँ, जनजाति होइन, हामी एउटै हो। मानिसको जात हुँदैन, कुनै ऊ हुँदैन, कुनै जात भगवान्को साथ सबै मान्छे एउटै हुन्छ। पानी होइन, पानी सबैको बराबरी हुन्छ, पृथ्वी सबैको बराबरी, आगो सबैको, मानिस एउटै हुन्छ, नागरिकता एउटै हुन्छ। खाने बाटो मात्रै हो। एक प्रमाण जातिहरूले बेचिएको छ, हामी नबेच्यौँ भन्ने आग्रह गर्दै सबैलाई नमस्कार गर्दै शुभकामना दिँदै यो दसैँ आइरहेछ, सबैले राम्रोसित मान्नु होला आफ्नो कार्यलाई आज्ञा बढाउँदै दाजुभाइ दिदीबहिनी पत्रकार मित्रहरूमा अध्यक्ष महोदय सबैलाई नमस्कार गर्दै दुई शब्द धेरै कुरा किन गर्नु, सबैले भनिसक्नु भएको छ। जात हुँदैन मान्छेको, एउटा हुन्छ मान्छे, कुनै जात छैन। खबरदारी, यो चाहिँ जात होइन। म सत्य सनातन धर्ममा लागेको छु। हिन्दू राष्ट्र चाहिन्छ, हामी राष्ट्रियता हौँ, हामी नेपालका नागरिक हौँ, सबै बराबरी हौँ, कसै जात छैन। सबैलाई नमस्कार। यो थोरै कुरा किन गरौँ। नमस्कार।
धन्यवाद, एकदमै पनि राम्रो कुरा राखेर जानुभयो, उहाँप्रति म सम्मान गर्न चाहन्छु। र यस दलित समुदायको पहिलो सगरमाथा आरोही विजय संस्था विश्वकर्मा नेपालबाट आयोजित गरेको यस कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जुन भारतीय मन्त्रीले दक्षिण एसियाकै दलित समुदायको लागि र समग्र विश्व दलित समुदायको उहाँले केही योगदान पुर्याउनु भएको छ, उहाँलाई पनि म चाहिँ सम्मान गर्न चाहन्छु। र यसै सन्दर्भमा म के जोड्न चाहन्छु भने केही मेरा दुई चार शब्द पनि जोड्न चाहन्छु। जुन दक्षिण एसियामा भएको एउटा वर्ण व्यवस्थामा आधारित जातीय विभाजन व्यवस्थाले जुन दलित मात्र होइन, यहाँको समुदायले सम्पूर्ण समुदायलाई असर गरिरहेको छ। चाहिँ यो बाहुन बाहुनभित्रमा विभेद हुने, क्षेत्री क्षेत्रीभित्र विभेद हुने, वैश्य वैश्यभित्र विभेद हुने, दलित दलितभित्र विभेद हुने, यी यावत क्याटेगोरीहरूको निर्माण गरेर एउटा समाजलाई कहिले पनि विकासको गतिमा चाहिँ लम्कन नसक्ने किसिमको एउटा संस्कार संस्कृति निर्माण गरिएको छ। पक्कै पनि यो संस्कार संस्कृतिप्रति हामीले बुझ्नुपर्ने जरुरी आवश्यक देख्दछु। र यसैमा आजसम्म पढिएका जति लेखिएका हामीले पढिरहेका छु र यी सबै दस्तावेजहरू सबै इतिहासहरू झुटा पढिरहेका छु साथी मित्रहरू, किनकि सत्य हिजोका सामन्तहरूले, हिजोका सामन्त वर्गहरूले सत्य इतिहास छापिदिनु भएको छैन। सत्य कुरा लुकाइएको छ यहाँ। तपाईँ हाम्रो बीच झुटा इतिहास पढाएर एक आपसमा विद्रोह र एक आपसमा विरोध र एक आपसमा एउटा मानवता नै हराउने किसिमको एउटा वातावरणको सिर्जना गर्नुभएको छ, एउटा नर्कको सिर्जना गरिएको छ। र म अनुरोध के गर्न चाहन्छु भने हाम्रा सम्पूर्ण शिक्षित युवा युवतीहरूलाई र अब नव आउने युवा जागरणहरूलाई म के भन्न चाहन्छु भने सत्य के हो, सत्यको बाटोमा हिँड्न म जरुरी देख्दछु। र जात कसरी हुन्छ, म त अचम्म छक्क पर्छु। एउटा कुकुरको जात हात्तीको संरचना जस्तो हुँदैन, हात्तीको बनेको संरचना जस्तो हुँदैन, अथवा एउटा हात्तीको संरचना अथवा हात्तीको बडी स्ट्रक्चर एउटा कुखुराको जस्तो हुँदैन, एउटा कुखुराको बडी स्ट्रक्चर एउटा मान्छे जस्तो हुँदैन, एउटा मान्छेको बडी स्ट्रक्चर एउटा चितुवा जस्तो हुँदैन। र यसै गर्दा एउटा नेपालमा भएको मान्छे अमेरिकाको मान्छेको बडी स्ट्रक्चर फरक हुँदैन, हैन। मात्र भन्न खोजेको के हो भने हामीलाई यो संस्कृतिले, यो दस्तावेजले, यो इतिहासले हामीलाई बेकुफ बनाइदिएको छ। एउटा जातभित्र एउटा जनावर एउटा जात हो, मान्छे एउटा जात हो, मान्छेभित्र दुईटा जात हुन्छ, त्यो महिला पुरुष है। म एउटा रमाइलो घटनाको चाहिँ एउटा जातीय विभेदको एउटा तपाईँलाई कथा सुनाउन चाहन्छु। एउटा भारतको घटना हो यो। उहाँले त्यतिबाट एउटा चाहिँ ब्राह्मणको युवा र एउटा दलित युवाले चाहिँ माया प्रेम बसेछ। ब्राह्मणको युवाले चाहिँ सधैँ भेट्ने माया प्रीतिका कुरा गर्ने र सबै कुरा गर्ने गर्दो रहेछ। तर एक दिन त्यो ब्राह्मणको केटा त्यो युवतीको घरमा गएछ अनि बसेछ एक्कासी, अनि राति चाहिँ सुतेछन्। अनि राति उसलाई पानी तिर्खा लागेछ। पानी तिर्खा लाग्दाखेरि अनि मलाई पानी तिर्खा लाग्यो भनेर चाहिँ आफ्नो युवतीलाई चाहिँ उसको गर्लफ्रेन्डलाई चाहिँ अराएछ। अनि एक्कासी भान्साबाट किचनबाट त्यो पानी ल्याएर उसलाई दिँदा के भन्यो भने ऊ खाना खोज्यो। अनि झट्ट त्यसको ब्याक अफ माइन्डमा के रहेछ भने एउटा त्यो ब्राह्मणवाद हुन्छ, त्यो संस्कृति रहेछ। त्यो संस्कृतिले के भन्यो भने यो पानी त मैले खानुहुन्न, यो पानीले म खाएँ भने त मेरो गिदी भ्रष्ट हुन्छ भनेर। अनि त्यो युवतीले के भनिदियो भने यो पानी चाहिँ तिम्रो मुखमा ढाल, तिम्रो चाहिँ मुखमा राख, अनि त्यो मुखले चाहिँ मेरो मुखमा राखिदेऊ भनेर यसरी चाहिँ एउटा बेकुफ बनाइएको। सबै तपाईँ सम्भव गर्न मिल्छ हाम्रो समुदायलाई है, मनोरञ्जन गर्न मिल्छ, तर किन यति जाति भेदभाव, किन हामीलाई बेकुफ बनाइरहेको छ यो संस्कृत, यो समाज समग्रमा? यो चाहिँ संस्कृतिले के गरेको छ भने हामी चाहिँ मानव बिचमा पनि एउटा खतरा खालको एउटा सिर्जना गरिएको छ, त्यो वातावरण सिर्जना गरिएको छ। यहाँ मान्छेले मान्छे काट्ने र मान्छेले मान्छेको मासु खाने किसिमको पनि अहिले वातावरण सिर्जना भएको छ। अहिले पनि तपाईँले चाहिँ देखिरहनु भएको छ जुन धार्मिक विद्रोहहरू होइन, राजनीतिक विद्रोहहरू, सांस्कृतिक विद्रोहहरूको जन्म चाहिँ हुनेवालातिर छ। किनभने हाम्रा यी झुटा इतिहासले गर्दा हो। म यसो अन्त्यमा आइसकेँ र म के भन्न चाहन्छु भने नेपालको परिस्थितिमा जुन जङ्गे मुलुकी ऐन 1910 ले के गरिएको छ भने झन् यो व्यवस्थालाई झन् व्यवस्थित गरिएको छ र यो व्यवस्था।
कार्यक्रम चाहिँ हामीले हुन त नेपालमा फेसबुक र पत्र पत्रिकामा संवेदना प्रकट गर्नुभयो होला, तर पहिलो हामीले पत्रकार सम्मेलन गर्नको कारण चाहिँ एउटा भारतीय छिमेकी देशका र एउटा दलित सशक्त आन्दोलन गर्दै आउनुभएको भारतीय नागरिक जुन दलित नेता हुनुहुन्छ रामविलास पासवानजी, उहाँलाई हामीले पनि सम्झ्यौँ र हाम्रो जुनसुकै संसारको जुनसुकै कुनामा रहेको, जुनसुकै संसारमा रहेर पनि हाम्रो दलित समुदायको लागि काम गर्दै आउनुभएकोले उहाँलाई हामीले केही समय भए पनि सम्झेर हार्दिक श्रद्धाञ्जली र एउटा शोक समारोह गरौँ भनेर हामीले आजको कार्यक्रम आयोजना गरेका हौँ। र यस आयोजनामा उपस्थित भइदिनुभएका सम्पूर्ण हाम्रा अतिथि अनि यहाँ उपस्थित हाम्रो आवाजहरूलाई चाहिँ संसारभरि नै पुर्याइदिन र सुनाइदिनको लागि उपस्थित हुनुभएको मिडियाहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामी भारतीय नागरिकलाई किन श्रद्धाञ्जली कार्यक्रम गरियो भन्ने प्रश्न पनि यहाँ आउन सक्छ, तर त्यो प्रश्न आउनु स्वाभाविक हो। तर पनि हामीले एउटा मानव रहेर मानवको लागि काम गरिराख्नु भएको रामविलास पासवानजीलाई एउटा दलितहरू जहाँ कि विभेद सहेर बसिराख्नुभएका, संसारभरि दलित विभेद सहेर बस्नुभएका सम्पूर्ण दलितहरूको लागि उहाँले लडिरहनु भएको, योगदान दिइराख्नु भएको र आफ्नो देशमा मात्रै नभएर आफ्नो देश बाहिरका दलितहरूलाई पनि जागरुक हुनुपर्छ भन्ने हिसाबले उहाँले जुन आन्दोलन उठाइराख्नु भएको थियो, त्यसैको लागि हामीले बिर्सन नसकेर यो श्रद्धाञ्जली सभा चाहिँ हामीले राखेका छौँ। यो एउटा प्रेस यहाँ रिपोर्टर्स क्लबमा हामीले कार्यक्रम राखेका छौँ र हजुरहरू आइदिनु भयो, यसमा धन्यवाद दिन चाहन्छु अझै पनि। र देशभरि रहनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, आज दिनदिनौ घटनाहरू घटिरहेका छन्। यहाँ जात सकियो भन्ने कुराहरू आइराखेका छन्, तर जात सकिएको होइन, छुवाछुतको अन्त्य भएको होइन। यहाँनिर दिनदहाडै बलात्कार, हत्या, यहाँ माया प्रीतिको लागि हत्या भएका छन्, यहाँ पानी छुएको न्युमा कुटपिट भएको छ, यहाँ ढोका छुएको न्युमा कुटपिट भएको छ, यहाँनिर चाहिँ 12 वर्षीय बालिकामाथि चाहिँ बलात्कृत घटनाहरू घटाइएका छन्। यहाँहरूलाई कारवाही गर्नुपर्छ सरकारले भनेर हामीले आवाज उठाउँदा पनि, सडकमा बत्ती बाल के अरे सडकमा आन्दोलन मचाउँदा पनि र हामीले लेखेको निवेदन यो चाहिँ दर्ता गरिदिनुहोस् भन्नको लागि पनि हामीले विभिन्न ठाउँबाट आन्दोलन मचाइराख्नु परेको छ। यो त सरकारको आफ्नो काम कर्तव्य हो, तर हामीले भन्दा पनि सरकारले चाहिँ अहिलेसम्म हाम्रो मुद्दालाई दर्ता गराइदिनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ के गर्न चाहनुहुन्छ भने आन्दोलनै गरोस्, आन्दोलन गरोस्, तर त्यो आन्दोलन गर्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ। तर पनि हाम्रो समुदायले यति पीडा भोगेको छ, त्यो तपाईँहरूले महसुस गर्नुभयो होला। यो कोरोना भाइरसको प्रकोपले गर्दाखेरि आज देश लगभग 7 महिना बितिसकेको छ। यो अवस्थामा एउटा अछुतो जस्तो भएर 7 महिना बस्दाखेरि कतिपय मान्छेहरूले सुसाइड गरेका छन्, कतिपय एउटा मानसिक तनावमा पुगेका छन् भने हामी त 3500 वर्ष अगाडिदेखिको यो यातनाहरू, यो पीडाहरू भोगेर आइराखेको छौँ। अब त अलिकति हाम्रा गैर दलित साथीहरूले पनि महसुस गर्नुभयो कि अछुतो भएर बस्दाखेरि कति पीडा हुन्छ र कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले पनि बुझिदिनु भयो होला। यो पीडाहरू आज हामी भोगिरहेका छौँ। यो पीडाको अन्त्य गर्नको लागि हामी दलित दलितको एकता मात्रै नभएर यसमा हामीलाई गैर दलितको पनि अति नै साथको जरुरी छ। किनभने तपाईँहरूले एउटा मानव मानव हुँ हामी भन्ने हिसाबले अगाडि बढ्न सकियो र साथमा सहयोग गरिदिनु भयो भने हामीलाई यो समस्याबाट हामी मुक्त हुन्छौँ। तर जानेर जानी जानी पनि यहाँनिर हामीलाई बुझ पचाइएको छ, ठाउँ ठाउँमा अपमान गरिएको छ। हामी खुलेर नाम भन्न सक्छौँ, म राजन भन्न सक्छु, मेरो नाम राजन हो भनेर म उच्चारण गर्न सक्छु, तर मैले जात भन्ने बेलामा म हिचकिचाउँछु र अरू कसैको जात पनि म भनिदिन सक्छु। त्यो अवस्थामा हामी गुज्रेर बसेका छौँ। र यो बनाएको कसले भन्दाखेरि हाम्रो समाजले बनाएको हो। हुन त हामीले यो समाजमा कति then गरेका छौँ, यो जति पनि गैर दलितहरूलाई सबै सर्वविदित ज्ञानै छ। जस्तो कि जसले नाङ्गो हिँडिराखेको मान्छेलाई लुगा बनाइदियो, त्यो आज दमाई भएको छ। नाङ्गे हिँड्ने मान्छे, जसले लाज ढाक्ने एउटा वस्त्र बनाइदिने मान्छेको त इज्जत गर्नुपर्ने होइन र, तर त्यो छैन। हामी त यहाँ त दलित भयौँ, अछुतो भयौँ। अहिले अरू बाहिरको कुरा नगरौँ, काठमाडौँ सहरमा कोठा खोज्न जाँदा पनि जात सोधिन्छ र दलित हो भन्ने कुरा जातको थाहा पायो भने उसले कोठाबाट निकालिदिन्छ या दिँदैन, त्यस्तो अवस्था छ। जसले मान्छेहरू जङ्गलमा त्यत्तिकै ढुङ्गामा काँचो काँचै खाइराख्थे, उसले भाँडा बनाएर खानेकुरा बनाइदियो, आज त्यो अपमान भइरहेको छ। जसले घर बनाएर चिरिचट्टा पारेर सजाउने मान्छे जुन छ, एउटा पुत्लालाई सजाउने मान्छे आज ऊ अछुतो भएको छ। जसले काँडा बिज्ने ठाउँमा जुत्ता बनाइदियो, आज त्यो अपमानित भएको छ। हुन त हाम्रो पेसाहरू सबै खोसिएका छन्, यो तपाईँहरूले देख्नु भएको छ। ठुलो ठुलो आज टेलरिङहरू खोलिएको छ, डिजाइनहरू बनेका छन्, ती सब गैर दलितहरू बनेका छन् डिजाइनहरू, तर तिनीहरू अछुतो भएनन्।
हामी पेसाकै कारणले अछुतो भएको भए हाम्रो सिप खोज्ने मान्छेहरू किन अछुतो भएनन्? अहिले किन बनाइएन तिनीहरूलाई अछुतो? जस्तो अहिले ठुल्ठुलो ग्रिलहरू छ, त्यो ग्रिल चाहिँ कसको छ त? म ठुलो जात हो भन्ने गैर दलितहरूको छ, तिनीहरूलाई किन अछुतो बनाइएन? जसको ठुलो जुत्ता कारखाना छ, त्यो जुत्ता कारखानाको मालिकहरू बाहुनहरू नै छन्, तिनीहरूलाई किन अछुतो बनाइएन? तर यहाँनिर अछुतो कसलाई बनाइएको छ भने जसले बाटोमा बसेर जुत्ता सिलाइराखेको छ, जसले बाटोमा बसेर जुत्ता सिलाउँछ त्यसलाई सार्की भनिन्छ। जसले बाटोमा बसेर एउटा मेसिन राखेर लुगा खिटिराखेको हुन्छ, उद्रेको लुगा टालेको हुन्छ, त्यसलाई दमाई बनाइएको हुन्छ। जसले एउटा आराम चलाएर एउटा बाटोमा बसेर आराम चलाइराखेको छ त्यो मान्छेलाई चाहिँ दलित बनाइएको छ। तर जसले सुन पसल खोलेर ठुलो बगलमा सुन खोलेको छ उसको सम्मान छ। तर यहाँ जातको भन्दा पनि आर्थिकको आवश्यक देखियो। तर पनि म आर्थिक मात्रैलाई ठुलो कुरा भन्दिनँ, सबै कुरा आर्थिकै आर्थिक हुने हो भने यो देश त अर्कै हुन्थ्यो होला, तर पनि त्यो सम्भव छैन। यहाँ धनी र गरिबहरू अनिवार्य हुनेछन्, तर धनी गरिबलाई सबलाई सम्मान गरिदिनुपर्छ र मान्छेले मान्छेलाई नै विभेद गरिनु हुँदैन। यो भोलि विभेद गर्दै जाने हो भने भोलि यो देशमा अझै योभन्दा ठुलो दुर्घटना निम्तिन्छ। किनभने अब हाम्रो समुदाय र तपाईँको समुदाय भन्ने बेला आइसक्यो। यो अवस्था आउन नदिनको लागि सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ र तपाईँको घरमा नजिकै छिमेकीहरू पनि कुनै दलित भएर बसेका छन् भने यो हाम्रो र तेरो भन्ने शब्द त्यहाँ प्रयोग नगरिदिनु होला। हामी एक हौँ, हामी समान हौँ भन्ने हिसाबले गइदिनु भने यो दुर्घटनाबाट बच्न सकिन्छ। तर यो हाम्रो समुदाय, यो तिम्रो समुदाय भन्यो भने देशमा ठुलो दुर्घटना निम्तिन सक्छ। त्यसै कारणले गर्दाखेरि जातीय विभेद हामी अन्त्य गर्न चाहन्छौँ र साथ सपोर्ट भनेको तपाईँहरूको चाहिन्छ। र आजको विशेष कार्यक्रम त हामीले हार्दिक श्रद्धाञ्जलीको लागि गरिएको थियो, तर पनि एक दुई कुरा अलिकति बोल्नु पर्ने नै भएर हामीले बोल्यौँ र कार्यक्रममा जे जति गल्ती त्रुटिहरू भयो होला यसको लागि हामी माफी चाहन्छौँ। यति भन्दै आजको यस कार्यक्रमलाई म यहाँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
निर्माणको लागि हामी दलित, गैर दलित र सम्पूर्ण चाहिँ सहकार्य गर्न अनिवार्य देख्दछु। र यस भन्दै र यस भारतीय मन्त्रीलाई म गहिरो संवेदनाका साथ उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र यस कार्यक्रमलाई समाप्त गरिदिनु हुन म हाम्रा यस सभाका